त्यो मार्काट त राम्रै थियो त भने मैले गरेँ, त्यसले त दुःख दियो नि अलिक, त्यही भएर छोड्या। सजिलो छ। संविधान मास्न खोज्ने आरोप कहिले कहिले कस्ता मान्छेबाट सुन्न पर्छ भने डेमोक्रेसी नै मास्नका निम्ति हतियारसम्म उठाएर हिंसा मचाउने व्यक्तिहरूबाट हामीले नै आफूले संविधान मास्छौँ भन्ने जस्ता कुराहरू गर्ने ती अभ्यास पनि हामीले देखेका छौँ। एउटा हिन्दीमा भन्छ, चित भी मेरा पट भी मेरा अन्टी मेरा बाप का। त्यो यति मासतिर फर्किएर बस्यो कौडा भने त्यो पनि मेरो, चित भी मेरा, पट घोप्टिएर बस्यो भने त्यो पनि मेरै हो। अनि कोल्टे परेछ भने भन्दा त्यसो भए मेरो बाउको, अरू कसैले लिन पाउँदैन। म पहिले त शुभकामना भनौँ यहाँहरू ह्युमन राइट डिफेन्डर्सहरूको, मानवाधिकार रक्षकहरूको पाँचौँ सम्मेलन गर्दै हुनुहुन्छ। यस सम्मेलनको सफलताको लागि म धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरेर ह्युमन राइट एलायन्सले आफ्नो छैटौँ राष्ट्रिय महाधिवेशन गर्दैछ। यो राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ प्रारम्भ भएको छ र यो सफलतापूर्वक यही उत्साहका साथ सम्पन्न पनि हुनेछ, उपलब्धिपूर्ण ढङ्गले। मैले विश्वास लिएको छु यसका प्रस्तावहरूले आगामी दिनमा नेपालको मानवाधिकार आन्दोलनलाई र मानवाधिकारको मर्मलाई सङ्कुचित अर्थमा होइन, सेन्टिमेन्टल अर्थमा होइन, अथवा फेन्सी तरिकाले होइन। यो मानवाधिकारको पनि अहिले फेन्सी मानवाधिकार चलाउनेहरू एकातिर उल्लङ्घन गर्दै जाने, मानवाधिकार भनेर चिच्याउँदै पनि जाने डुप्लिकेट आवाजहरू पनि सुनिन्छ यहाँ। सरोकार नभएको तर बोलिएका कुराहरू। अलिक दिन सुगा घरमा सँगै राख्नुभयो भने त्यसले घरका मान्छेले जे बोल्छन् त्यो सिक्न थाल्छ र बोल्छ, तर त्यसलाई अर्थ चाहिँ थाहा हुँदैन, मर्म पनि थाहा हुँदैन, जेसुकै होस्। प्राय सुगा पाल्नेहरूले गोपी कृष्ण कहो भनेर सिकाउँछन् र सुगाले बडो मिठो स्वरले गोपी कृष्ण कहो भन्छ, तोता मैनाले भन्छ गोपी कृष्ण कहो। कहाँ कि गोपिनी भनौँ भने फेरि गोपी कृष्ण कहो नै भन्ने हो, त्योभन्दा अगाडि कहाँका कृष्ण भन्यो भने फेरि गोपी कृष्ण कहो भन्छ। कहाँका कृष्णको जवाब दिँदैन, किनभने उसले कहाँका कृष्ण सोधेको, कहाँका गोपिनी सोधेको, को गोपिनी को कृष्ण भन्ने कुरा त्यो उसले घोकेको छैन, उसलाई घोकाइएको छैन, उसले बुझ्दैन त्यो कुरा। उसले भाषा बुझेर साँच्चै गोपी कृष्ण कहो भनेको होइन, नबुझिकन भनेको। यहाँ त्योभन्दा अलिक माथिका छन्, बुझी बुझिकन मान्छे अल्मल्याउनका लागि मैले फेन्सी भन्छु तिनीहरूलाई। त्यो मुभमेन्ट होइन, कर्मीहरूको खेलथलो हो, त्यस्तो पनि बनाउन खोजिएको छ। वास्तविक मानवाधिकारका निम्ति लडिनु पर्दछ, वास्तविक मानवाधिकारको रक्षा गरिनु पर्दछ। र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु, नेपाल सरकारले मानवाधिकारलाई, मानवाधिकारको रक्षालाई उल्लङ्घन हुन नदिने कुरालाई भएमा त्यसलाई मानव अधिकारको रक्षाको हिसाबले त्यसलाई विशेष महत्त्वका साथ कानुन बमोजिम डिल गर्छ। अर्को कुरा म भन्न चाहन्छु यहाँहरूलाई, मानव अधिकारको महत्त्व वर्तमान सरकारले बुझ्दछ। हाम्रो संविधानमा फन्डामेन्टल राइट्स, 31वटा मुद्दामा 16 नम्बरदेखि 46 नम्बरसम्मका 31वटा मुद्दामा मौलिक हकहरू लेखिएको छ। ती सबै मौलिक हक एक वा अर्को प्रकारले मानवाधिकारसँग सम्बन्धित छन्। सबै मौलिक अधिकारहरू मानवाधिकारभित्रका कुरा हुन्, सबै मौलिक अधिकारहरू। र यसमा मानवाधिकारको छुट्टै च्याप्टर पनि छ, छुट्टै बुँदा पनि छ। मानवाधिकारलाई मौलिक हकको रूपमा हामीले संविधानमा व्यवस्था गरेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने कुरामा अहिले जसले परिवर्तनका लागि लड्यो, जसले संविधान निर्माण गर्यो, त्यसैले संविधानको प्रयोग गरिरहेको छ। त्यही जेनेरेसन छँदैछ, त्यसकारण यसले बुझेको छ। तिनै पार्टीहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, सङ्घर्ष गर्ने पनि यिनीहरू, संविधान बनाउने पनि यिनीहरू, परिवर्तन ल्याउने पनि यिनीहरू, संविधान बनाउने यिनीहरू र संविधान कार्यान्वयन गर्ने यिनीहरू। संविधान त्यसकारण कतै कतै आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, अर्थात् संशोधन गर्नुपर्छ भन्ने अठोट पनि यिनीहरूले अगाडि ल्याइसकेका छन्। त्यस सम्बन्धी अर्कै सन्दर्भमा हामी छलफल गर्नेछौँ। संविधान मास्न खोज्ने आरोप कहिले कहिले कस्ता मान्छेबाट सुन्न पर्छ भने डेमोक्रेसी नै मास्नका निम्ति हतियारसम्म उठाएर हिंसा मचाउने व्यक्तिहरूबाट हामीले नै आफूले संविधान मास्छौँ भन्ने जस्ता कुराहरू गर्ने ती अभ्यास पनि हामीले देखेका छौँ, त्यस्ता प्रयास पनि हामीले देखेका छौँ। एउटा हिन्दीमा भन्छ, चित भी मेरा पट भी मेरा अन्टी मेरा बाप का। त्यो यति मासतिर फर्किएर बस्यो कौडा भने त्यो पनि मेरो, चित भी मेरा, पट घोप्टिएर बस्यो भने त्यो पनि मेरै हो। अनि कोल्टे परेछ भने भन्दा त्यसो भए मेरो बाउको, अरू कसैले लिन पाउँदैन। हिंसा पनि आफ्नै, शान्ति पनि आफ्नै, मानवाधिकार पनि आफ्नै, मारकाट पनि आफ्नै। जसो गरे पनि त्यो मारकाट त राम्रै थियो त भने मैले गरेँ, त्यसले त दुःख दियो नि अलिक, त्यही भएर छोड्या, सजिलो छ। त्यतापट्टि पनि म नजाउँ अहिले। हामीलाई मानव अधिकार डिफेन्डरहरूको रक्षा गर्नु छ। अहिले पनि मानवाधिकारको बारेमा बोल्यो भने, सत्य कुरा बोल्यो भने धम्काउने पनि साधारण धम्की होइन, अत्यन्तै अमानवीय धम्कीहरू, त्यस्ता धम्कीहरू दिने कुराहरू भइराखेका छन्, मैले थाहा पाइराखेको छु। र यस्ता खालका असामाजिक खालका क्रियाकलापहरू मानव अधिकार विरुद्ध छन् र हामी मानव अधिकार रक्षकहरूको, मानव अधिकारका निम्ति लड्ने योद्धाहरूको सम्मान गर्दछौँ, सुरक्षा उनीहरूलाई प्रदान गर्दछौँ र उनीहरूको सुरक्षाका लागि सरकारले काम गर्दछ। कानुनमा कमी छ, कहीँ कानुनमा कमी छ भने त्यस्ता कमीहरूलाई सरकारले हटाउँछ र मानव अधिकारको रक्षा गर्दछ, मानव अधिकार डिफेन्डरको रक्षा गर्दछ, मानव अधिकार हननकर्ताहरूलाई कानुनको दायरामा ल्याउँछ। यो अहिलेको सरकारको मानवाधिकार सम्बन्धी नीति।